Hit Hetauda online TV.
थपलियाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ, सँगसँगै बधाई अनि सफल कार्यकालको शुभकामना पनि।
धन्यवाद नारायणजी।
सङ्घीयता पूर्ण अभ्यासमा गएको महसुस भइसकेको छैन अझै पनि, यो खालको गुनासो सुन्ने गरिन्छ। बेला बखत अधिकार क्षेत्र र जनशक्तिको स्रोत साधनलाई लिएर मुख्यमन्त्रीहरूकै पनि असन्तुष्टि सुन्ने गरिन्छ। यस्तो सन्दर्भमा तपाईँ 3 नम्बर प्रदेशको मुख्य न्यायाधिवक्ताको जिम्मेवारीमा आइपुग्नु भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
स्वभावैले अब हाम्रो मुलुक यति बेला सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिएको छ। मूलभूत रूपमा नेपालको संविधान जारी भएको छ। नेपालको संविधानले तीन किसिमको सरकारको परिकल्पना गरेको छ: सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकार। प्रत्येक सरकारका आफ्ना सीमाहरू संविधानले निर्धारण गरेको छ। कतिपय सवालहरूमा साझा सवालहरूका प्रश्नहरू पनि छन्। त्यसो भएको हुनाले यो सङ्क्रमणकालीन चाहिँ अवस्थामा अब हिजो हामी एकात्मक व्यवस्थाबाट चाहिँ गुज्रिएको यो मुलुक भएको चाहिँ कारणले गर्दा सङ्घीयताको सङ्घको प्रभाव तल प्रदेशमा र चाहिँ स्थानीय तहमा पनि परिरहेको चाहिँ कारणले गर्दाखेरि यी गुनासाहरू चाहिँ आएका हुन् र क्रमशः अव्यवस्थित रूपमा प्रदेशमा कानुनहरू बन्दैछन्, स्थानीय तहमा कानुनहरू बन्दैछन् र बाँकी साझा सवालहरूमा पनि कानुनहरूको निर्माण भइसके पछाडि अहिले आएका गुनासाहरू स्वतः आफै समाप्त भएर जानेछन् भन्ने लाग्छ नरेनजी मलाई।
अब यो मुख्य न्यायाधिवक्तालाई महान्यायाधिवक्ताको मातहतमा रहेर काम गर्ने यो टेक्निकल्ली अलिकति अप्ठ्यारो भयो भन्ने पनि छ, तपाईँको विचार के छ यसमा?
वास्तवमा अब संविधानले महान्यायाधिवक्ताको चाहिँ परिकल्पना गरेको छ र महान्यायाधिवक्ताको मातहतमा सबै प्रदेशहरूमा, सातै प्रदेशहरूमा मुख्य न्यायाधिवक्ता रहनेछन् भनिएको छ। अब एकातिर सङ्घ सरकार, अर्कोतिर चाहिँ प्रदेश सरकार। प्रदेश सरकारको मुख्य कानुनी सल्लाहकारको रूपमा काम गर्नुपर्ने दायित्व मुख्य न्यायाधिवक्ताको हुन्छ। प्रदेश सरकारको सन्दर्भमा जुनसुकै कानुनमा, संविधानमा कुनै समस्याहरू आयो भने त्यो विषयमा सल्लाह दिनुपर्ने मुख्य कानुनी सल्लाहकारको भूमिका पनि मुख्य न्यायाधिवक्ताको हो। कहिलेकाहीँ यहाँनिर तपाईँले चाहिँ नि जिज्ञासा राख्नुभएको चाहिँ विषय जस्तो सङ्घीय सरकारले गरेको निर्णय प्रदेश सरकारलाई चित्त नबुझ्ने अवस्था पर्यो। वास्तवमा संविधानले परिकल्पना गरेको सङ्घीय कानुनको संरचनाभित्र रहेर सङ्घीय कानुनसँग नबाजिने गरी प्रदेश कानुनले चाहिँ बनाएका सवालहरूमा कहिलेकाहीँ सङ्घीय कानुन र सङ्घीय सरकार र प्रदेश सरकारको चाहिँ बिचमा पनि आफ्ना इन्ट्रेस्टहरू बाजिन सक्छन्। त्यति बेला महान्यायाधिवक्ताले पनि सरकारको प्रतिनिधित्व गर्ने, सङ्घीय सरकारको प्रतिनिधित्व गर्ने अनि त्यसैको चाहिँ नि माताहतमा मुख्य न्यायाधिवक्ता रहनुपर्ने र मुख्य न्यायाधिवक्ताले प्रदेश सरकारको प्रतिनिधित्व गर्नुपर्ने यो खालको चाहिँ नि विषयमा केही कुराहरू नमिलेको जस्तो देखिन्छ। वास्तवमा यो नमिलेको होइन। यसलाई चाहिँ नि अब स्वतः प्रदेशहरू आफ्नो चाहिँ नि प्रदेशमा स्वतन्त्रतापूर्वक कानुन निर्माण गर्न पाउँछ, त्यसको नियमहरू बनाउन पाउँछ र त्यसलाई एक्सर्साइज गर्न पाउँछ भने यसलाई संयोजन गर्नुपर्ने चाहिँ भूमिकाको चाहिँ सन्दर्भमा केही टेक्निकल कुराहरू मिलाउन सक्यो भने अहिले जुन खालको चाहिँ गुनासाहरू आएको छन् त्यसलाई व्यवस्थित गर्न सकिन्छ।
अब कतिपय कुरामा कहिलेकाहीँ अब सङ्घ र प्रदेश बीच नै मुद्दा मामिला पर्यो र त्यसको चाहिँ बहस पैरवी गर्नु पर्यो भने सङ्घको तर्फबाट महान्यायाधिवक्ताले गर्ने भयो, प्रदेशको तर्फबाट तपाईँहरू जस्तो मुख्य न्यायाधिवक्ताले गर्ने भए। अब यो मातहतमा महान्यायाधिवक्ताको मातहतमा रहने अनि फेरि दुइटै एकअर्कामा कहिलेकाहीँ पक्ष विपक्ष भएर अदालतमा बहस पैरवी गर्नुपर्ने यो खालको परिस्थिति पनि निर्माण हुन्छ, कसरी गर्न सक्छ यस्तो काम?
यस्तो बेला केही केही विषयवस्तुहरू मिलाउनु पर्छ र अहिले स्वभावैले मुख्य न्यायाधिवक्ताको चाहिँ काम कर्तव्य अधिकार सङ्घको भन्दा पनि प्रदेश सरकारको हितलाई कुनै असर पर्ने खालका चाहिँ कामहरू भयो भने त्यसको चाहिँ प्रतिरक्षा गर्ने, प्रदेश सरकारको चाहिँ तर्फबाट परिआउने मुद्दा मामिलामा त्यसको चाहिँ बहस पैरवी गर्ने मुख्य अभिभारा मुख्य न्यायाधिवक्ताको चाहिँ हुन्छ।
अब त्यो अवस्थामा चाहिँ जस्तो तपाईँहरू त महान्यायाधिवक्ताको मातहतमा रहनुपर्छ, यो त संविधानले भनेको छ, संविधान धारा 160 ले स्पष्टै रूपमा लेखेको छ। भनेपछि कहिलेकाहीँ सङ्घ र प्रदेशको बिचमा पनि त त्यो खालको कन्ट्राडिक्सन आउँछ र त्यो कुरा अदालतमा गयो भने त महान्यायाधिवक्ताले सङ्घको सरकारको प्रतिनिधित्व गर्नुभयो, तपाईँहरूले प्रदेश सरकारको प्रतिनिधित्व गर्नुपर्ने भयो। तर त्यो व्यवस्थामा तपाईँहरू कसरी स्वतन्त्र निष्पक्ष रहन सक्नुहुन्छ एउटा मातहतको निकायसँग बहसमा पक्ष विपक्ष भएर बहस गर्दाखेरि?
यस्तो टेक्निकल खालका चाहिँ विषयहरू मुख्य न्यायाधिवक्ता नहुँदाखेरिको चाहिँ अवस्थामा पनि हिजो महान्यायाधिवक्ताकै कार्यालय अन्तर्गत पनि कहिलेकाहीँ के हुन्थ्यो भने एउटा सरकारले एउटा अब हामी कहाँ त यो राजनीतिक अस्थिरता भएको चाहिँ नि धेरै लामो समय भयो। त्यो बेलामा एउटा सरकारले कुनै एउटा चाहिँ नि निर्णय गर्छ हैन, त्यो निर्णय गरेको केही समय पछाडि चाहिँ नि अर्को सरकारले अर्को नेतृत्वमा आउँदाखेरि त्यसलाई बदर गरिदिएको चाहिँ अवस्था हुन्छ। त्यति बेला अगाडि गर्ने अगाडिको सरकारको निर्णयको हकमा प्रतिरक्षा गर्ने कि पछाडि नियुक्त भएको चाहिँ नि सरकारले गरेको चाहिँ निर्णयको चाहिँ नि प्रतिरक्षा गर्ने, महान्यायाधिवक्तालाई पनि एउटा टेक्निकल त्यो खालको चाहिँ नि समस्या थियो। अब अगाडि सरकारले गरेको निर्णय उप बदर गरी पाऊँ अथवा चाहिँ नि त्यो खालको कुनै त्यस्ता खालका चाहिँ विषयवस्तुहरूमा मुद्दा गयो भने अब अगाडि सरकारको प्रतिरक्षा गर्दैन, अगाडि सरकारले गरेको जुनसुकै व्यवहार पनि गलत हो भनेर बहस गर्न पनि मिल्दैन।
मिल्दैन।
र पछाडि रहेको चाहिँ नि सरकारको चाहिँ नि समयमा त उसले अब स्वाभाविकैले त्यसको चाहिँ प्रतिरक्षा गर्नुपर्ने हो। त्यस्तो अवस्थामा पनि यसलाई चाहिँ नि जति बेला चाहिँ नि त्यो लिखित जवाफ ड्राफ्ट गर्दा भनौँ अथवा चाहिँ नि त्यसको चाहिँ नि लिखित जवाफ प्रस्तुत गर्दाखेरिको चाहिँ अवस्थामा जुन कुराहरू उल्लेख गरेर चाहिँ नि पठाइएको हुन्छ त्यो ड्राफ्ट गर्ने निकाय चाहिँ नि महान्यायाधिवक्ताले पनि गर्दैन, यता मुख्य न्यायाधिवक्ताले पनि ड्राफ्ट गर्दैन, सम्बन्धित कार्यालयबाट चाहिँ ड्राफ्ट भएर आउँछ, लिखित जवाफ ड्राफ्ट हुन्छ। त्यो लिखित जवाफलाई यो पक्षको चाहिँ नि तर्फबाट हामीले चाहिँ प्रस्तुत गर्ने हो। कहिलेकाहीँ यो समस्या यो अहिलेको परिवेशमा होइन, पहिला पनि समस्या थियो, म यहाँलाई अवगत गराउन चाहन्छु।
यो केही समय अगाडि पोखरामा मुख्य न्यायाधिवक्ताहरूको एउटा सम्मेलन पनि भएको थियो, त्यतिखेर पनि यस्ता खालका कुराहरू उठेका थिए। सँगसँगै चाहिँ संविधानै संशोधन गर्नुपर्छ, यो अलिकति दोहोरो खालको कुराकानी भयो, अलिक बाझियो भन्ने खालको कुरा पनि आएको थियो नि, त्यो आवश्यक छ कि छैन?
त्यो स्वाभाविकै हो। मैले अब त्यति बेला अब सातै प्रदेशका मुख्य न्यायाधीशहरूको चाहिँ सम्मेलन भएको सुने, त्यहाँ भएका चाहिँ विषयवस्तुहरूको बारेमा छलफलको मिडियाहरूबाट र चाहिँ नि डकुमेन्ट्सहरूबाट मैले पनि अध्ययन गरेँ। त्यसमा यो विषय मूलभूत रूपमा चाहिँ उठाइएको चाहिँ विषयवस्तु हो। अब जे छ अहिले संविधानमै व्यवस्था छ, जति पनि अब मुख्य न्यायाधिवक्ताको काम कर्तव्य र त्यो सम्बन्धमा बनेका ऐन छन्, अहिले एक्जिस्टिङ ऐन नै छन्। र अहिले साँच्चै भन्ने हो भने यहाँले उठाउनु भएको चाहिँ प्रश्न त्यो सम्मेलनमा पनि उठेको हो र त्यसलाई इमिडिएटली अब कि त कानुनमा कि संविधानमा ती कुराहरूको चाहिँ नि उल्लेख गरेर संयोजन मिलाउन सकिन्छ। कतिपय व्यावहारिक रूपमा चाहिँ उठेका चाहिँ समस्याहरूलाई यो व्यावहारिकताको अन्त गरौँ भनेर सुल्झाउन सकिन्छ। यो खास गरिकन चाहिँ उठेको टेक्निकल विषय चाहिँ के हो भने कानुनको एउटा चाहिँ पद्धति छ, त्यो पद्धतिभित्र आफूभन्दा चाहिँ तालुक अड्डाको चाहिँ हैसियतले गरेको काम कारबाही उप अब माताहतका चाहिँ अड्डाहरूले फरक मत राख्न नहुने सिद्धान्तका आधारमा यी कुराहरू उठेका हुन्।
हो।
तर वास्तवमा महान्यायाधिवक्ताको मातहतमा मुख्य न्यायाधिवक्ताको कार्यालय रहनेछ भने पनि यो कानुन निर्माणको चाहिँ मनसाय त्यसो होइन। यो चाहिँ नि मातहतमा केन्द्रीय सङ्घको चाहिँ नि सरकारको चाहिँ नि मातहतमा सङ्घको चाहिँ नि सरकार त्यो चाहिँ नि मातहतमा रहेको भन्ने एउटा चाहिँ अभिप्रायले होइन। त्यो कम्तीमा पनि सङ्घको चाहिँ नि तर्फबाट गर्ने काम कारवाहीको चाहिँ सम्बन्धमा केन्द्रमा मुख्य न्यायाधिवक्ता के अरे केन्द्रमा महान्यायाधिवक्ता भएको जस्तै प्रदेशमा पनि समग्र यो यहाँको चाहिँ सरकारको चाहिँ प्रतिरक्षा गर्ने सन्दर्भको लागि चाहिँ भने मुख्य न्यायाधिवक्ताको चाहिँ व्यवस्था गरिएको हो।
यो मुख्य न्यायाधिवक्ता चाहिँ महान्यायाधिवक्ता मातहत रहेर काम गर्नुपर्ने, मुख्य न्यायाधिवक्ता कार्यालयमा महान्यायाधिवक्ता कार्यालयले कर्मचारीको व्यवस्थापन गरिदिनु पर्ने, अनि फेरि काम चाहिँ तपाईँहरूले प्रदेश सरकारलाई सञ्चालन गर्ने क्रममा आवश्यक कानुनी सल्लाह प्रदान गर्नुपर्ने, प्रदेश सरकारका निर्णयहरूको कानुनी प्रतिरक्षा गर्नुपर्ने, अलिकति यो बिचमा समन्वय नमिल्या होइन, प्रदेश सरकारले गर्नुपर्ने नि सबै चिज केन्द्रकै मुख ताक्नुपर्ने छ फेरि।
यो यहाँले ठिक भन्नुभयो। कतिपय सवालहरूमा जब हामी संहितामा गइसकेका छौँ, संहिताको अभ्यासमा अब अगाडि बढिसकेका छौँ भने सङ्घलाई पूर्णत काम गर्ने चाहिँ मौका प्रदान गरेर जानुपर्ने हो। कतिपय कुराहरू यो अब प्रश्न उठ्न थालेका छन्, यसलाई सैद्धान्तिक रूपमा पनि यसको चाहिँ प्रश्न उठाइएको चाहिँ अवस्था छ। यो काम गर्दै जाँदाखेरि, अभ्यास गर्दै जाँदाखेरि व्यवहारमा आइपरेका चाहिँ समस्याहरूलाई नियम संशोधन गरेर, कानुन संशोधन गरेर, आवश्यक पर्दा संविधान संशोधन गरेर चाहिँ मिलाउन सकिन्छ। अहिले नै सबै चिज बिग्रिसक्यो, अहिले नै सबै चिज नहुने कुरा भयो भनेर भन्नुभन्दा पनि समय सापेक्ष रूपमा संविधान पनि संशोधन हुन्छ, समय सापेक्ष रूपमा कानुन र अन्य ऐनहरू पनि संशोधन हुन्छन्। यो संशोधन गर्न सकिने विषयवस्तु पनि हो। त्यसो भएको हुनाले जति बेला आवश्यकता महसुस हुन्छ त्यो आवश्यकता थोरै आवश्यकता मात्रै नभएर सबैतिर सर्वत्रतिर यो अलिक बेसी आवश्यक विषयवस्तु हो भन्ने उठ्दै गएपछि त्यो स्वाभाविक रूपमा त्यसले परिवर्तनको रूप लिन्छ।
होइन, अहिले विशेषतः प्रदेशहरू गठन भएर सञ्चालनमा आइसके पश्चात सबैको साझा समस्या भनेको जनशक्ति नै भएन, केन्द्रले जनशक्ति नै दिएन, यही खालको गुनासो हामी सुन्दै आयौँ। काम गर्न सकेनौँ, बजेट खर्च भएन, के कारणले जनशक्ति भएन। यही कुराहरू सुन्दै गर्दाखेरि यो मुख्य न्यायाधिवक्ता कार्यालय पनि त्यो जनशक्तिको अभाव भन्ने त्यो शब्दावलीबाट अछुतो रहन नसक्ने सन्दर्भ आयो नि त्यसो गर्दाखेरि, किनभने तपाईँहरूले आफैले यहाँ नियुक्त गर्न सक्ने प्रदेशलाई त्यो अधिकार भएन, त्यो महान्यायधिवक्ता कार्यालयले त्यो अङ्कुश लगाएर राखेको छ। यो चिज चाहिँ व्यवहारिक चाहिँ होइन, यो त मान्नुहुन्छ तपाईँ?
अनि व्यवहारिकतामा मैले अघि भने कतिपय व्यवहारमा कठिनाइहरू छन्, त्यसको लागि संयोजनको चाहिँ आवश्यक पनि छ र कतिपय कानुनमा चाहिने पुनर्व्यवस्था गरेर जानुपर्ने आवश्यकता पनि छ। जस्तो यहाँले भन्नुभयो, यति बेला संहिताको अभ्यासमा हामी अगाडि बढेका छौँ, तर पनि पूर्ण संहिताको चाहिँ अभ्यास भएन भन्ने जनगुनासो छ।
हो हो
यो यथार्थ कुरा पनि हो। अहिले अब सान्दर्भिक रूपमा यहाँले यो प्रश्न उठाइरहँदाखेरि म यहाँलाई चाहिँ के अवगत गराउन चाहन्छु भने सङ्घमा जुन खालको एउटा चाहिँ केन्द्रको लोकसेवा आयोग छ, लोकसेवा सम्बन्धी कानुनी व्यवस्था छ, त्यसका मापदण्डहरू छन्, त्यसमा आधारित रहेर सङ्घले पनि आफ्नो छुट्टै लोकसेवा आयोग गठन गर्न सक्छ, प्रदेशले पनि छुट्टै लोकसेवा आयोग गठन गर्न सक्छ, लोकसेवा आयोगको सम्बन्धी चाहिँ कानुनहरूको चाहिँ तर्जुमा गर्न सक्छ।
हो
त्यसको चाहिँ सन्दर्भमा भन्नुपर्दाखेरि केन्द्रले मापदण्ड तोक्ने खालका चाहिँ कामहरू तोकेर पठाइसकेको छ। अब सबै प्रदेशहरूले लोकसेवा सम्बन्धी कानुनलाई आफ्नो प्रदेशमा अब मस्यौदाको रूपमा अगाडि सारेका छन्। मलाई लाग्छ प्रदेश नम्बर 5 ले लोकसेवा आयोग सम्बन्धी कानुन पनि एक हदसम्म अगाडि बढाएको छ, उसले त्यसलाई पास गरिसकेका छ र अध्यक्षको पनि नाम प्रस्तावित गरिसकेको भन्ने मैले सुनेको छु।
पास गरिसक्यो।
त्यसो भएको हुनाले अरू बाँकी प्रदेशहरूले पनि यो कुरालाई चाहिँ अभ्यासमा लगेका छन् र मेरो बहाली हिजो मात्रै भएको कारणले मैले यसलाई चाहिँ नि बुझ्ने प्रयत्न गरिरहेको छु र मैले जानकारी प्राप्त गरेसम्म हाम्रो पनि प्रदेश नम्बर 3 मा लोकसेवा सम्बन्धी कानुनको मस्यौदा प्रारम्भ गरिएको छ र त्यो मस्यौदालाई अब हामी त्यसको एउटा मस्यौदा समिति पनि छ, त्यो समितिको चाहिँ बैठक बसेर त्यसको अध्ययन गर्नेछौँ। अध्ययन गर्दाखेरि अब ऐन बनाउँदाखेरि अलिकति बेसी छलफल गर्न जरुरी छ। कुनै पनि कानुन निर्माण गर्दा सुरुमा त्यसको उद्देश्यमा हामी क्लियर हुन सकेनौँ र त्यसको सामाजिक पक्ष, सोसियोलोजिकल आस्पेक्टमा हाम्रो ध्यान पुग्न सकेन भने त्यो कानुन जारी भए पनि त्यसले जनमानसहरूलाई सन्तुष्टि दिन सक्दैन। त्यसो भएको हुनाले कानुन बन्दाखेरि, कानुन निर्माण गर्दाखेरि तत्कालीन आइपरेको चाहिँ समस्या सँगसँगै दीर्घकालीन रूपमा त्यसले सर्वसाधारण जनतामाथि कस्तो प्रभाव पार्छ, त्यसको उद्देश्य के हो, त्यो उद्देश्य परिपूर्ति हुन सक्छ कि सक्दैन भन्ने विषयमा अलि व्यापक रूपमा विज्ञहरूसँग बसेर र त्यसको एउटा उपभोग गर्ने त्यो समूह हुन्छ, कोही आम जनताहरू होलान्, कोही त्यसको चाहिने सङ्गठनहरू होलान्, त्यस्तो सरकारवाला समूह भनौँ, ती सरकारवालाहरूसँग बसेर मस्यौदामाथि गम्भीरताका साथ छलफल गर्दै त्यसलाई पूर्णता दिन सकियो भने त्यो कानुन निर्माण भइसके पछाडि तुरन्त संशोधन गर्नुभन्दा सुरुमा नै प्रभावकारी रूपमा चाहिने मस्यौदा अन्तिम रूप दिन सकिन्छ। त्यसको चाहिने तयारी गर्नुपर्ने आवश्यकता मैले देख्दछु।
यो कानुन निर्माणको क्रममा प्रदेश सरकारले आवश्यक परेको सन्दर्भमा तपाईँहरूसँग राय लिन पनि सक्छ होइन?
अहिले अब खास गरिकन कन्स्टिट्युसनले चाहिने दिएको काम कर्तव्य र अधिकारको चाहिने सन्दर्भमा हामीले हेऱ्यौँ भने अघि छलफल भइसकेको छ। खास गरिकन प्रदेश सरकारलाई कानुनी र संवैधानिक रूपमा परामर्श दिनु र प्रदेश सरकारको चाहिँ हितको निमित्त कुनै पनि मुद्दा मामिलाहरूमा पक्षको रूपमा उपस्थित हुनु, प्रदेश सरकारको हक हितलाई असर पर्ने गरी कोही कसैले त्यस्तो खालका क्रियाकलापहरू गरेका छन् भने त्यस्तो क्रियाकलाप गर्नेहरूको चाहिँ विरुद्धमा मुद्दा मामिला दायर गरेर प्रदेश सरकारको चाहिँ पक्षमा वकालत गर्नु मुख्य न्यायाधिवक्ताको कर्तव्य हो। यसका अलावा
यो विषयमा अहिले फेरि आउँछु म। यो अहिले जति तपाईँले भन्नुभएको विषय मुद्दा मामिला, प्रदेशका हक अधिकारका विषय अथवा प्रदेशलाई च्यालेन्ज गरेको विषयमा प्रदेशको कानुनमा मातहत रहेर तपाईँहरूले प्रतिरक्षा गर्ने कुरा त आफ्नो ठाउँमा रह्यो, त्यो चाहिँ विषय अहिले प्र्याक्टिकल्ली चाहिँ गएको छ कि छैन?
छ। तपाईँको जस्तो यो विषयमा मैले यहाँ जानकारी लिए अनुसार प्रदेश सरकारलाई विपक्षी बनाएर परेका 12-14 थान मुद्दाहरू थिए, ती केही फर्सुएट भएका छन्, रिटमा गएका थिए, त्यो रिट खारेज भएको चाहिँ अवस्था छ, अर्थात् प्रदेश सरकारको चाहिँ जित भएको चाहिँ अवस्था छ। दुई तिनवटा चाहिँ केसहरू अहिले चलिरहेको चाहिँ अवस्था छ भन्ने मैले सुनेको छु हाम्रै प्रदेशभित्र पनि।
हजुर।
र यहाँलाई जानकारी गराउँ, भर्खरै यो यातायात सम्बन्धी ऐन हामीले जारी गऱ्यौँ, त्यसमा समय समाप्त भएको भोलिपल्टै 100% जरिवाना गर्ने भन्ने चाहिँ विषयमा व्यापक जनसन्तोष आएको चाहिँ कारणले अहिले त्यसलाई त्यो दफालाई स्थगन गरिएको छ।
हो।
Please do comment, share and subscribe. Hit Hetauda Online TV.